दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, कार्टुन क्रुको फल्ताको थप रहस्य हामी यहाँ खोल्दैछौँ। उनीहरूको आर्थिक लेनदेन पनि हामीले यहाँ सार्वजनिक गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सँगै रहेको घन्टी दबाउन नबिर्सिनुहोला। दर्शकवृन्द, कार्टुन क्रु अन्ततः कार्टुन कपल भएको छ। 7 जनाले खोलेको यो डान्स ग्रुप अहिले सरोज अधिकारी र आसमा विश्वकर्मा सीमित भएको छ। यो जोडीमा सीमित रहेको कार्टुन क्रुलाई अब कार्टुन नभएर डान्स कपलको उपमा दिए हुन्छ भन्ने सुझाव दर्शकले आसमा र सरोजलाई दिएका छन्। अब उनीहरूले पनि कार्टुन क्रुलाई कार्टुन कपल बनाए भने अचम्म मान्नु नपर्ला। दर्शकबिन, समूहमा भन्दा आफूहरूलाई बढी काम पाएपछि सरोज र आसमा एकपछि अर्को गर्दै भिडियोमा व्यस्त हुन थालेका छन्। भिडियोसँगै वेब सिरिजमा पनि यो जोडी व्यस्त भएपछि समूहसँग भन्दा दुईजनाले बढी काम गर्न थालेका हुन्। आफ्ना साथीहरूलाई समेत सधैँ कोरस डान्सरको रूपमा यो जोडीले व्यवहार गरेपछि कार्टुन क्रुका 4 जना यो समूहबाट छुट्टिएका छन्। कार्टुन क्रुबाट छुट्टिएका सदस्यहरू लाक्पा लामा, राम गुरुङ, सबिन चौहान र साजन चौहानले एउटा भिडियो मार्फत आफूलाई श्रम शोषण र कोरसको व्यवहार गरेको आरोप लगाएका छन्। तर आफूहरूसँग सम्पूर्ण हिसाब लिएर छुट्टिएको भन्दै सरोजले 4 साथीहरूले पैसा लिएर छुट्टिएको लिखित सम्झौता पत्र समेत सार्वजनिक गरेका छन्। यो सम्झौता पत्र अनुसार गत साता 11 मङ्सिरमा लाक्पा दोर्जे लामा छुट्टिएका हुन्। उनले सुरुमा 7 लाख रुपैयाँ लिएको सो पत्रमा उल्लेख छ। त्यसपछि उनले बाँकी सेयर र 2,30,000 रुपैयाँ लिएर कार्टुन क्रुबाट अलग भएको लिखित पत्रमा उल्लेख छ। सेयर मात्र होइन, लाक्पाले एउटा क्यामेरा समेत लिएको सरोजले बताएका छन्। यसरी कार्टुन क्रुबाट सम्पूर्ण सेयर लिएर 11 मङ्सिरबाट यो समूहदेखि बाहिरिएका लाक्पाले आफू कार्टुन क्रुबाट छुट्टिनुको कारण पनि भिडियो कन्भर्सेसन मार्फत बताइसकेका छन्। त्यसमा उनले सरोज र आसमालाई दोष लगाएका छन्। दर्शक पनि यस्तै साजन चौहानले विगतको सम्पूर्ण सेयर काटेर लिनुपर्ने बाँकी 50,000 रुपैयाँ लिएको र कार्टुन क्रु छाडेको सम्झौता 8 मङ्सिरमा सरोजसँग गरेका छन्। उनले 1.5 वर्षमा आफूले पाएको सेयर र कमाई जम्मा 50,000 मात्र भएको आरोप लगाएका छन्। तर हरेक भिडियोबाट साजनले पारिश्रमिक लिएको र पछिल्लो 1-2 वटा भिडियोको बाँकी पारिश्रमिक लिएर उनी छुट्टिएको दावी सरोजले गरेका छन्। यता सुबिन चौहान पनि मङ्सिर 5 गते नै कार्टुन क्रुबाट अलग भएका हुन्। उनले विगतमा सबै लिएको पैसा काटेर आफ्नो सेयर बापतको 3 लाख रुपैयाँ लिएर कार्टुन क्रु छाडेको सम्झौता गरेका छन्। उनले गरेको कागज हेर्दा राजी खुसीसँग कार्टुन क्रु छाडेको देखिन्छ। यस्तै 5 मङ्सिरमै आफ्नो सबै सेयर लिएर कार्टुन क्रु छाडेको राम घलेले पनि सम्झौता पत्र अनुसार 3 लाख रुपैयाँ लिएका छन्। उनले पनि यो पैसा अझै नपाएको दावी गरेका छन्। सबैलाई पैसा दिइसकेको बैंक स्टेटमेन्ट आफूहरूसँग रहेको सरोज र आसमाले बताएका छन्। दर्शकबिन, यी चारैजनाले आफूहरूले राजी खुसीसँग कार्टुन क्रु छाडेको र आफ्नो भागमा परेको पैसा लिएको सम्झौता पत्रमा उल्लेख गरेका छन्। यति बेला कार्टुन क्रु टुक्रिएर सरोज र आसमा कपाल सीमित भएको छ भने सरोजले केही दिन अघि नै भिडियो सार्वजनिक गरेर कार्टुन क्रु अझै सही रहेको दावी गरेका छन्। यता लाक्पा, राम, सुबिन र साजनले 2 दिन अघि एउटा भिडियो सार्वजनिक गरेर भएभरको दोष आसमा र सरोजलाई लगाएर आफूहरू पुरा निर्दोष भएको दावी गरेका छन्। भिडियोमा उनीहरूले आफू पीडित भएको जिकिर गरेका छन्। अब आफूहरू 4 जनाको समूह बनाएर काम गर्ने दावी यी 4 जनाको छ। अब आफै काम गर्नु उनीहरूको सराहनीय निर्णय हो। सरोज र आसमाको अत्याधिक महत्वाकांक्षाका कारण उनीहरू समूहभन्दा जोडी भएर काम गरेको बाँकी साथीहरूलाई मन परेको थिएन। आफूहरू आसमा र सरोजको कोरस भएको महसुस उनीहरूलाई भइरहेको थियो। कार्टुन क्रुमा सधैँ कोरसकै रूपमा चिनिएका यी 4 जनाको यति बेला बल्ल बुद्धि फिर्यो। सोही क्रममा आफ्नी प्रेमिकाको प्रेरणाका कारण कार्टुन क्रुबाट लाक्पा बाहिरिए। उनीहरू हटेपछि सरोज, आसमा, राम, सुबिन र साजन भएर पछिल्लो भिडियो इमेल इन्टरनेट बनाए। त्यसपछि यो डान्स ग्रुप तितिर बितिर भएको हो। रमाइलो प्रसङ्ग के भने यति बेला काम भन्दा पनि यी कलाकारहरू आरोप प्रत्यारोप लगाउन व्यस्त छन्।
दर्शकबिन, कार्टुन क्रुका संस्थापक सबिन कार्की पनि आजभन्दा करिब 2 वर्ष अघि यो समूहबाट किक आउट भएका थिए। सबिनले 16 डिसेम्बर 2017मा एउटा भिडियो मार्फत आफू कार्टुन क्रुमा नरहनुको कारण प्रश्न पारेका थिए। सबिनको नक्कल गर्दै यी चारजनाले अहिले भिडियो निकालेको दर्शकको टिप्पणी छ। त्यसो त सबिनलाई समूहबाट निकाल्नेमा सरोज र आसमा मात्र होइन, राम विकास लाक्पा र सुबिनको पनि त्यत्तिकै हात थियो। त्यति बेला सरोज र आसमा नै सर्वे सर्वा हुनु भनेर सबिनलाई रुन बाध्य बनाउने यी तीनजना यति बेला आफै रुनु परेको छ। साजन त विकासको ठाउँमा यो टिममा पछि आएका हुन्। नेपाली एउटा उखान छ, जसले मह काट्छ उसले हात चाट्छ। पछिल्लो समय भिडियोका कन्सेप्टदेखि एग्रिमेन्टको काम समेत सरोज र आसमाले गर्थे। उनीहरूले नै सबै डिल गर्ने भएकाले बाँकी यी चारजना समूहमा नृत्यमा मात्र सीमित थिए। सोही कारण कन्सेप्ट, कोरियोग्राफीदेखि ड्रेस समेत आफूहरूले गर्नुपर्ने र आफू र आसमाका कारण भिडियोमा काम पाउने भएपछि चारजनासँग सरोज र आसमा लामो समयसम्म सँगै अघि नबढ्ने पक्का थियो। सबिनलाई कार्टुन क्रुबाट निकाल्ने सरोज र आसमाले आफूहरूलाई पनि निकाल्छन् भन्ने कति पनि नसोच्ने यी चारजना साँच्चै मूर्ख हुन्, जुन कुरा उनीहरूले आफ्नो भिडियोमा ढिलै भए पनि अहिले स्वीकारेका छन्। दर्शकबिन, राम, लाक्पा, सुबिन र साजनले निकालेको भिडियो अनुसार उनीहरू पीडित देखिन्छन्। आफूहरू कोरस भएको कम पारिश्रमिक पाएको पीडा उनीहरूलाई छ। सरोज र आसमा नायक नायिका भएको आरोप यी चारजनाको छ। कुरा सत्य हो, कार्टुन क्रुका नायक र नायिका भनेकै सबिन हटेपछि सरोज र आसमा हुन्। बाँकी यी चारजना कोरस हुन्। दर्शकले बारम्बार भनेका र हरेक भिडियोमा देखिएको यो कुरा यति बेला यी चारजनाले स्वीकार्नु भनेको ढिलै भए पनि यी चारजनाले आफ्नो वास्तविकता थाहा पाउनु हो। आज सबिनले आफ्नो समूह बनाएर काम गरिरहेका छन्। कार्टुन क्रु यति बेला सरोज एन्ड आसमा कपलको रूपमा सीमित भएको बेला भिडियो निर्माताले पत्याउँदासम्म यी जोडी अब भिडियोमा रहन्छन्। पत्याउन छाडेपछि अरू मेम्बर थपेर उनीहरूले फेरि आफूहरूलाई कपलबाट क्रु बनाउनेछन् भन्दा अतिरञ्जना नहोला दर्शकबिन। अन्तत ढिलै भए पनि राम, सुबिन, लाक्पा र साजनको बुद्धि फिरेको छ। आफूहरू शोषित भएको महसुस यिनीहरूलाई भएको छ। राजी खुसीसँग पैसा लिएर कार्टुन क्रु छाडेर केही नयाँ काम गर्ने जोसले अघि बढेको बेला बच्चा जस्तो रोएर भिडियो बनाएर अर्कालाई गाली गरेर काम छैन भन्ने सुझाव आम दर्शकको छ। कोरस भएर आसमा र सरोजको पछि नाचेका यी कलाकारहरूलाई अब हिरो बनेर अघि बढ्ने समय आएको छ। आफूहरूले धोका दिएको सबिनले गरेको प्रगतिलाई आत्मसात गरेर अघि बढेमा यिनीहरू पनि सरोज र आसमाको ठाउँमा पुग्न सक्ने सुझाव दर्शकको छ। नेपाली नृत्य क्षेत्रमा स्थापित कार्टुन क्रु नामको शान अब कति दिनसम्म रहला? यो नामलाई आउँदा दिनमा आसमा र सरोजले कतिको चम्काउनेछन्? आफूहरूले मात्र कमाउन खोज्दा साथी गुमाएका यी दुईको डान्स फ्युचर अब के हुन्छ त्यो हेर्न बाँकी छ। अन्तमा सबैले प्रगति गरून्, हाम्रो पनि शुभकामना। यो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? दर्शकबिन, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँग रहेको घन्टी थिच्न नबिर्सिनुहोला।